राजाका राजा अनि प्रभुका प्रभु। विशेष गरी बङ्गलादेशमा अहिले धेरै लडाइँहरू भइरहेका छन्, हिन्दूहरूलाई पिट्ने, क्रिस्चियनहरूलाई पिट्ने, अनि त्यहाँ प्रभु त्यहाँ धेरै युद्धहरू भइरहेका छन्। प्रभु, हामी प्रार्थना, धेरै धन माल लुटिरहेका कुराहरू सुनिरहेका छौँ। अनि त्यसै गरी इजरायलमा, अनि त्यसै गरी युक्रेनको युद्धहरू हामी तपाईँको हातमा राख्दछौँ। अनि अफ्रिका मुलुकमा त्यहाँ खाद्यान्नको एकदमै खाँचो छ प्रभु, पानी र खाना बिना त्यहाँका मानिसहरू एकदमै ललायत छन् प्रभु। हामी प्रार्थना गर्दछौँ, त्यो अनिकालबाट तपाईँ परमेश्वरले आज बचाउनुहोस् भनी प्रभु प्रार्थना गर्दछौँ। हे पिता, तपाईँकै मानिसहरू हुन्, तपाईँकै प्रजाहरू हुन् प्रभु, तपाईँले उहाँमाथि दया गर्नुहोस्, दया गर्नुहोस् प्रभु।
धन्यवाद छ स्वर्गीय पिता प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु, यसरी हामीलाई डाडाको प्रार्थनामा प्रभु तपाईँले डोर्याउनु भयो प्रभु। आज हामीहरूले जति पनि प्रभु तपाईँको नाउँमा प्रभु सेवा सङ्गतिहरू गरेका छौँ प्रभु, टाढा नजिकबाट भेला भइकन प्रभु तपाईँलाई यो सुन्दर समयको लागि हाम्रो हृदयबाट नै प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जुन प्रभु हामीले प्रार्थनाका विषयहरू लिएर आएका छौँ प्रभु, यो एक एक प्रार्थना प्रभु हामीले बोल्नुभन्दा अगाडि, माग्नुभन्दा अगाडि प्रभु तपाईँले सुनाइ गरिसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। अनि विशेष गरिकन प्रभु अहिले युक्रेन र प्रभु रुसको लागि प्रभु हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँ परमेश्वरको अनुग्रह, मिलाप, एकता, प्रेम प्रभु त्यो देशमा प्रभु तपाईँले राखिदिनुहोस् प्रभु। जुन लामो समयदेखि प्रभु लडाइँ र झगडाबाट प्रभु त्यहाँनिर धेरै धेरै ठुलो धन जन प्रभु अनि मानहानि भएको छ प्रभु। कतिजना प्रभु आज छोराछोरीका प्रभु टुराटुरी भएका छन्, कति प्रभु श्रीमान लुटिएको छ प्रभु, कति ठाउँमा प्रभु आज श्रीमतीहरू एक्लो भएको छ। आज परिवारमा प्रभु आज मार र मारी, भाग र भाग प्रभु त्यो ठाउँमा प्रभु आज डरलाग्दो अवस्थाहरू भइरहेको छ प्रभु। एकाले अर्कालाई क्षमा दिएर प्रभु तपाईँले त्यो देशलाई प्रभु आत्मसमर्पण गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। आज दुष्ट अन्धकारका शक्तिहरू त्यो दुवै देशमा प्रभु आज ठुलो रूपमा प्रकट भएको छ प्रभु। आज अन्धकारका शक्तिहरू हटाउने शक्ति तपाईँमा छ प्रभु। त्यो अन्धकारका शक्तिहरूले जुन लडाइँ र झगडाहरू आज मिलाप हुन दिइराखेको छैन प्रभु, आज साँच्चै नै ती देशहरूमा तपाईँ परमेश्वरले प्रेमको आत्मा प्रभु तपाईँले दिनुहोस्। एकाले अर्कालाई क्षमा गरेर, पश्चाताप गरेर प्रभु आज उनीहरू तपाईँको गोडामा आउनु सकेको होस् भनेर प्रार्थना गर्दछौँ प्रभु। आज कुनै पनि प्रभु आज रिस डाहा रिसिबीहरू होइन प्रभु, आज अहङ्कारका आत्माहरू प्रभु त्यो देशमा फैलिएको छ प्रभु। तपाईँ परमेश्वरले आज अहङ्कारीहरूलाई नाश पार्नुहुनेछ अनि नम्रले देश खानेछ भनेर भन्नुभएको छ प्रभु। आज साँच्चै नै प्रभु त्यो देशमा नम्रताको आत्मा प्रभु तपाईँले दिनुहोस् र प्रभु त्यो देशलाई।